आर्थिक ऐन 2083 ले करमा दर्ता भएका तर लामो समयदेखि कर पनि नतिरेका अथवा विवरणहरू पनि पेश नगरेका करदाताहरूको लागि एकदम छुटै छुटको उपहारहरू ल्याएको छ। विगतका बजेटहरूमा पनि यस प्रकारका छुटहरू नआएका होइनन्, तर यस बजेटले दिएका छुटहरूमा केही पृथक र नौला छुटहरू पनि आएका छन्। जस्तै अन्तशुल्कमा इजाजत पत्र लिएर कारोबार गरिरहेका करदाताहरूले अन्तशुल्कको वार्षिक नवीकरण गर्नुभएको छैन भने गत वर्षको इजाजत पत्र नवीकरण गरेमा त्यसभन्दा अगाडिका इजाजत पत्रहरू नवीकरण गर्दा जे जति लाग्ने रकमहरू थियो त्यो सम्पूर्ण रकमहरूलाई छुट गरिदिएको छ। आर्थिक विधेयक 2083 मा भएका मुख्य व्यवस्था अन्तर्गत तपाईले 40 नम्बर, दफा 40 नम्बर, त्यस्तै गरेर 41 नम्बर र 43 नम्बर हेर्नुभयो भने आयकर, मुआकर र अन्तशुल्कमा भएका छुटहरूको विवरण यहाँनिर विस्तृत रूपमा व्याख्या गरिएको छ। यो ऐनलाई मैले डिस्क्रिप्सनमा पनि राखिदिन्छु, तपाईले डाउनलोड गरेर पनि स्वयं त्यो कुराहरूलाई पढ्न सक्नुहुन्छ। अन्तशुल्कमा जरिमाना र विलम्ब शुल्क मिना सम्बन्धी विशेष व्यवस्था अन्तर्गत यहाँ लेखिएको छ, अन्तशुल्क ऐन 2058 बमोजिम इजाजत पत्र लिई तोकिएको अवधिभित्र नवीकरण नगराउने इजाजत पत्रवालाले इजाजत पत्र नवीकरण गराई कारोबारलाई निरन्तरता दिन चाहेमा सम्वत 2083 असोज मसान्तभित्र आर्थिक वर्ष 2082-83 को लागि नवीकरण बापत बुझाउनु पर्ने दस्तुर बुझाई नवीकरण गरेमा बाँकी आर्थिक वर्षहरूको लाग्ने नवीकरण दस्तुर र जरिमाना मिना हुनेछ। भनेको नवीकरण दस्तुर नै मिना हुनेछ। अन्तशुल्कको इजाजत पत्र नवीकरण गर्दा लाग्ने जुन शुल्क थियो त्यो सम्पूर्ण नै मिना हुनेछ भनेर भनेको छ। यसको अर्थ 82-83 को नवीकरण तपाईले असोज मसान्तभित्र गर्नुपर्ने चाहिँ हुन्छ। एकदम हेभी डिस्काउन्ट हो यो भनेको। कुनै कुनै करदाताले 8 वर्ष 10 वर्षदेखि पनि अन्तशुल्कको इजाजत पत्रहरू नवीकरण गर्नुभएको छैन। अन्तशुल्कको इजाजत पत्र नवीकरण नगर्दाखेरि डबल जरिमानासहित राजस्व तिर्नुपर्ने हुन्थ्यो, मिना भएको छ। यो मौकाको चाहिँ एकदम सदुपयोग गर्नुहोला। म तपाईँलाई अन्तशुल्कको विवरण हालेरै कुनै एउटा करदाताको तपाईँलाई देखाउँदैछु। ट्याक्स पेयर पोर्टलमा गइसकेपछि अन्तशुल्कमा हामी सेल्फ रिन्यू पर्मिटमा जान्छौँ। सेल्फ रिन्यू पर्मिटमा गइसकेपछि यहाँ हामीले सम्बन्धित व्यक्तिको करदाताको प्यान नम्बर र इजाजत पत्रलाई इन्ट्री गर्छौँ। अन्तशुल्क इजाजत पत्रलाई राखिसकेपछि यहाँनिर व्यवसायको नाम डिस्प्ले हुन्छ, इमेल ठेगाना अप्सनल रहन्छ। त्यसपछि रजिस्टरमा क्लिक गर्छौँ। अब हामी अलिकति स्क्रोल डाउन गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ are you from scheme भनेर भनेको छ। हामीले के स्किमलाई उपयोग गर्न चाहन्छौँ, आर्थिक ऐन 2083 ले दिएको छुट सहुलियतहरूलाई उपयोग गर्न चाहन्छौँ कि पुरै यत्तिकै सबै तिर्न चाहन्छौँ भनेर भनेको छ। अफकोर्स हामीले स्किमलाई युज गर्छौँ र हामीले यहाँनिर अगाडि क्लिक गर्नुपर्ने हुन्छ are you from scheme भनेर। क्लिक गरिसकेपछि यहाँनिर एउटा बक्स देखिन्छ। यो बक्समा फाइनेन्सियल एक्ट 2083 सेक्सन 43(2) भनेर भनेको छ। 43(2) अनुसार नै हामीले छुट पाउने हो जुन यहाँनिर भनेको छ। हामीले यो स्किमलाई नै युज गर्ने हो। र अब यहाँनिर हेर्न सक्नुहुन्छ आर्थिक वर्ष 2082-83 को 2082-4-1 देखि 2082-3-32 सम्म लाग्ने शुल्क 6000 रुपियाँ हो, जरिमाना 6000 देखाएको छ, तिर्नुपर्ने रकम 12,000 रुपियाँ तिरे हुन्छ भनेर भनेको छ। अब यदि हामीले यो स्किम युज गर्ने होइन भने, यो स्किम युज गर्दैनौँ भने हाम्रो यहाँनिर 66,000 रुपियाँ चाहिँ तिर्नुपर्ने अवस्था थियो। अब आफै क्यालकुलेसन गर्नुहोस्, छुट भनेको 66 माइनस 12 गर्दाखेरि हजुरलाई 54,000 रुपियाँ यति एउटा व्यवसायको एउटा करदाताको बचेको छ। अब हामी यसलाई तिर्ने प्रोसेसतिर लाग्छौँ। तिर्नको लागि कुन ब्याङ्कमा तिर्ने हो त्यो ब्याङ्क चुज गर्ने अनि सबमिट गर्ने। यसरी सबमिट गरिसकेपछि कनेक्ट आइपिएसको लिङ्कहरू खुल्छ। कनेक्ट आइपिएसबाट सिधै तिरे पनि हुन्छ, नभए स्क्यानरहरू डिस्प्ले हुन्छ, त्यो स्क्यानरलाई डाइरेक्ट तपाईँले आफ्नो मोबाइल ब्याङ्किङबाट स्क्यान गरेर पनि तिर्न सक्नुहुन्छ। यहाँनिर भाउचर जेनेरेट भइसकेको छ। यो भाउचरलाई तपाईँले कनेक्ट आइपिएसको लिङ्क थ्रु पनि पेमेन्ट गर्न सक्नुहुन्छ, होइन भने सिधै स्क्यान गरेर पनि पेमेन्ट गर्न सक्नुहुन्छ।